यी चार राशि भएका व्यक्तित्वहरूलाई दुर्भाग्यशाली मानिन्छ। यी व्यक्तित्वहरू हरेक कदममा ठक्कर खाई खाई जीवनयापन गरेका हुन्छन्। अब ती चार राशि मध्ये पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने मान्छेहरू आफ्ना हर ठुला समस्यालाई मनमा दबाएर राख्न सक्दछन्। यी अरू व्यक्तित्वहरूलाई निकै माया गर्दछन्, तर आफ्ना हरेक समस्याहरू आफ्नै मनमा राख्ने गर्दछन्, जसका कारणले यिनीहरूको जीवनमा भावनात्मक उतार चढाव हुन सक्छ। त्यसैले कहिलेकाहीँ प्रगतिमा बाधा पुर्याउन सक्ने सम्भावना रहन्छ। दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरू आफ्नो मनमा कुनै पनि कुराहरू राख्न सक्दैनन्। यी व्यक्तित्वहरू धेरै आत्तिने र धेरै पीरमा पर्ने स्वभावका हुने गर्दछन्। अरूको विषयमा धेरै विचार गर्ने बानीले आफ्नो जीवन कठिन बन्न सक्ने सम्भावना रहन्छ। तेस्रो राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरू धेरै मेहनती हुने गर्दछन्। यी व्यक्तित्वहरू पछिको लागि धेरै सोच्ने स्वभावका हुने गर्दछन्। यी व्यक्तित्वहरू धेरै जसो सफलता त पाउँछन्, तर कतिपय व्यक्तित्वहरू सफलतासँग हिँड्न सक्दैनन् र दुःखको अनुभव यी व्यक्तित्वहरूले गरिरहनु पर्ने देखिन्छ। र अन्त्यमा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरू अत्यन्त संवेदनशील हुन्छन्। यी व्यक्तित्वहरूले तर्कभन्दा पनि दिलको कुराहरू सुन्ने प्रवृत्तिका हुन्छन्। यी व्यक्तित्वहरूले अरूलाई पनि प्रेम र भावनात्मक दृष्टिकोणले हेर्दछन्, जसले गर्दा अरूले फाइदा उठाउने सम्भावना अत्यन्त बढी मात्रामा रहनेछ। धन्यवाद।